हरि ओम नमः ब्रह्माद्रणं प्रथमं तुषिमतः श्रुतभेनम् आभ्यं सुपदन्न सोमाभिव। ओम नमः जलशिलाय नमः। व्रणो सप्तमसि प्रणतं सदिनसो प्रणमृत सदनसं प्रणमृत सदनस प्रणमृत सदनतमाहिताभ्य नमः। ओम नमः। ओम नमः। मङ्गलं भगवान् विष्णु गरुडध्वज मङ्गलं पुण्डरीकाक्षं पुनातो महा जलशुचि फलशुचि गृहशुचि आत्मा त शुचिरो भव सर्वाभयन्त्रं शुचि। ओम मङ्गलं भगवान् विष्णु गरुडध्वज मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय च तनोहरे। ओम स्वस्ति न इन्द्रो वृद्धसवाः स्वस्ति न पूषा विश्ववेदः। धन सम्पत्तिमा नारायण शिवजीको शक्ति हनुमान बलि व्यास नारद अश्वत्थामाको जस्तो सदैव प्रभुत्व रहिरहेको संसारमा विनय तामाङ के जय, विनय तामाङ के जय, विनय तामाङ के जय, विनय तामाङ के अप्पर भोटिया बस्ती कल्याण सङ्घ के। ओम मङ्गल स्वागत छ। ज्ञानी हुनु, समाज घर हुनु, पानी हुनु, बाटो बत्ती हुनु, यो गाउँ होइन, यो ठुलो महान सहर हो। त यस सहर बनाउनमा उहाँको दायित्व छ। हाम्रो समाजबाट म पनि यही गाउँको हुनाले उहाँलाई कोटी कोटी धन्यवाद दिँदछु पाइलो टेकिदिएकोमा। त उहाँद्वारै यो हाम्रो समाज घरको आज सुरुवात हुँदैछ। त उहाँले हामीले सोचेको भन्दा पनि अझै राम्रो होस् भनेर तपाईँहरूले सबैले एकछिन गणेशको मनन गरिदिनुहोस्। ओम श्री भो मन्मा गणाधिपते नमः। श्री लक्ष्मी नारायणाय नमः। उमा महेश्वराय नमः। वाणी हिरण्य गर्भाभ्यो नमः। सची प्रन्द्राभ्यो नमः। कुलदेवताय नमः। माता पितृचरण कमलेभ्यो नमः। पतिरचरणं बिन्दाभ्यो नमः। सर्वेभ्यो देवेभ्यो नमः। सर्वेभ्यो ब्राह्मणेभ्यो नमः।
लु दाजुलाई हटाइदिनु न।
तदेव ताराबलं चन्द्रबलं देवबलं तदेव लक्ष्मीपति लाभस्तेषां जयस्तेषां कुतस्तेषां राजै एकामिन्द्रभरोस्यां हृदयस्थो जनार्दनः। ॐ नमः। तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं देवलं तदेव लक्ष्मी।
भोटियाबस्ती कल्याण समितिको आज यो भवनको शिलान्यास भइरहेछ र आज यो भवनको शिलान्यास श्री विनय तामाङ जिटिए प्रमुखको बाबुजीबाट भइरहेछ। र यस उसलाई हामीले अस्ति नै गएर उहाँको आज नै हामीले एपोइन्टमेन्ट मिलाएको छौँ र आजको दिनमा शुभ दिनमा चाहिँ यो भोटेबस्ती अप्पर भोटेबस्ती कल्याण समितिको शिलान्यास भइरहेछ र अझै उहाँलाई हामी बिन्ती गर्दछौँ, जति स्याङ्सन भएको पहिला एमाउन्ट थियो त्यो अलिक कम्ती भएकोले गर्दा अस्ति नै हामीले गएर लालकोठी उहाँलाई भेटेको थियौँ र उहाँलाई फेरि बिन्ती गर्छौँ अझै यो हाम्रो जग्गाहरू हेरेर अझै बढाइदिने हामी समस्त अप्पर भोटेबस्ती कल्याण समितिको सबै मेम्बरबाट म उहाँलाई आज आइदिनु भएकोमा धन्यवाद दिन्छु र सधैँ र फेरि हामीले उहाँबाट यस्तै धेरै धेरै हामीले उहाँकोबाट अलिकति हामीले यो हल बनाउनलाई धनराशि पाउने हामीले उहाँलाई हामीले बिन्ती पनि गरेको छौँ र हाम्रो अप्पर भोटेबस्ती कल्याण समितिको पक्षबाट उहाँलाई हामीले बिन्ती गर्दै उहाँले हामीलाई केही निगाह राखिदिनुहुन्छ भन्ने हामी आशा गर्दछौँ।
तपाईँ समाजको चाहिँ के हुनुहुन्छ?
म समाजको प्रेसिडेन्ट, मेरो केशव गुरुङ।
नाम चाहिँ?
यो डिमान्ड गर्दै आएका थिए।
र केही दिन अगाडि मात्र बोर्ड अफ एडमिनिस्ट्रेटिभले यो भवन निर्माणको लागि स्वीकृति प्रदान गरियो र फलस्वरूप उहाँहरूले टेन्डर प्रोसेस पनि भएकोले गर्दाखेरि यो भवन आज अप्पर भोटिया बस्ती उहाँहरूलाई हामीले दिएका छौँ। उहाँहरूको एउटा केयरटेकर पनि छ र उहाँहरूले आजदेखि चाहिँ निर्माण कार्य सुरु गर्नेछ।
अच्छा,
अनि यसको तपाईँको यो निर्माण कार्य हुन त हामीले 9 महिनाको समय दिएको छौँ, 9 महिनाभित्रमा बनाइसक्नुपर्छ यो। तर कतिवटा अब यहाँनिर मेटेरियल ल्याउनुको लागि असुविस्ताहरू पनि देख्दैछु। तथापि अब जुन चिज आएको छ यो चाहिँ गाउँको भलाइको लागि, यो क्षेत्रको विकासको लागि हो। अनि यस्ता थुप्रै जग्गाहरू छ जहाँ चाहिँ यसरी धेरैवटा कामहरू, कुरोहरू र विशेष जनताको सुविस्ताको लागि गर्ने मागहरू छ। अनि यो मागलाई पनि हामीले पुरा गर्दैछौँ।
यसको बजेट कति छ यसको?
यसको अहिले फिलहाल बजेट त बेसी त छुट्याएको छैनौँ हामीले, र भए पनि यसलाई अब बनाउँदै जाँदाखेरि हामीले एट the most 25 लाखसम्म चाहिँ हामी गर्न सक्छौँ होला। तर अहिलेको काम सुरु हुँदैछ।
यो सार्वजनिक भवन भन्नु कि के भन्नु यसलाई?
यो चाहिँ यहाँको कल्याण समितिलाई दिएको छौँ। उहाँहरूले एउटा यहाँको समाज पनि हो अनि एउटा सार्वजनिक भवन पनि हो।
तपाईँ उता यो मोनास्ट्री पनि भिजिट गर्नुभयो?
मोनास्ट्री चाहिँ म अहिले भिजिट गर्न जान्छु, किनभने 27 तारिक जति बेला माननीय मुख्यमन्त्री सिक्किम सरकार डाक्टर पवन कुमार चामलिङसँग मेरो भेट भएको थियो, त्यति बेला मैले यहाँ भोटे बस्ती क्षेत्रको अनि प्रायः जस्तो दार्जिलिङको लाई थाहा छ कि पहिला यो सिक्किम गभर्मेन्टले मेन्टेनेन्सहरू हेर्ने गर्थ्यो, तर अब केही वर्षदेखि यो सिक्किम गभर्मेन्टबाट कुनै प्रकारको आर्थिक सहयोगहरू पाएको थिएन माकल डाँडा र अनि यो कुरो मैले उठाइरहेको थिएँ र उहाँहरूले पनि चाँडै नै उहाँ यो यसको लागि उता कमिटी बनाएर पैसा आर्थिक सहयोग मेन्टेनेन्स गर्ने र त्यसले गर्दाखेरि जसरी अस्ति म लोधोमा ब्रिज उहाँहरूले बनाउने भएको थियो, म लोधोमा ब्रिज हेर्नु गएँ तल दरमदिनको त्यहाँ, र अहिले म त्यहाँ पनि भिजिट गर्न जान्छु।
हजुर।
र भोलिको दिनमा त्यो गुम्बाको ट्रस्टलाई सिक्किम सरकारले केही आर्थिक अनुदान भयो भने चाहिँ गुम्बाको परिसरलाई गुम्बालाई राम्रो बनाओस् भन्ने चाहिँ हाम्रो छ। किनभने त्यति गर्दाखेरि एउटा टुरिस्ट स्पट पनि हुनसक्छ, टुरिस्टहरू पनि जान सक्छ, खालि एउटा पूजा अर्चना गर्ने मात्रै होइन।
दाजु, त्यो मोनेस्ट्रीको लागि जिटिएको पक्षबाट त्यस्तो केही तपाईँले सोच्नु भएको छ? त्यस्तो केही सोच्नु भएको छ?
अच्छा, अर्को कुरा त्यो चौरास्ताको बारेमा कहिले तपाईँले त्यो काम सुरु गर्नुहुन्छ?
चौरास्ताको दुई फेजमा छ। पहिलो फेज चाहिँ भोटेबस्ती ओह्रालो जानेपट्टिबाट हामी काम गर्दछौँ, त्यसलाई तलबाट उठाएर त्यहाँनिर चाहिँ हकर्स मार्केट चाहिँ मुनि तलामा गर्दछौँ, जो भोटेबस्ती ओह्रालो जाँदैछ।
अच्छा अच्छा
माथिल्लोपट्टि चाहिँ जहाँनिर चाहिँ मेल रोड भएर आउँदैछ त्यसलाई लेभल गरेर चाहिँ त्यहाँनिर चाहिँ चिल्ड्रेन पार्क पनि बनाउँदैछौँ।
अच्छा,
अब इन्टायर चौरास्ताको र माल रोडको वरिपरि हामी त्यहाँनिर टाइल्सहरू लगाइदिँदैछौँ, जस्तो एमजी मार्गमा तपाईँले देख्नुभयो।
हजुर।
र उता जलेको पार्ट छ, त्यसमा पनि ठुलो बिल्डिङ बनिँदैछ, त्यो चाहिँ सेकेन्ड पार्ट हो। अहिले फर्स्ट फेजको चाहिँ हामीले काम सुरु गर्नुको लागि अलरेडी प्रोसेसमा भइसकेको छ।
यसको बजेट कति छ तपाईँको चौरास्ताको?
कुन चाहिँ चौरास्ताको अहिले अनुमानित बजेट त हामीले यस्तो छ, त्यो फेज वाइज भएकोले गर्दाखेरि त्यसलाई कमसेकम हामीले 2.5 करोडसम्मको चाहिँ हामीले बजेट छुट्याइदिएको छौँ त्यसको लागि, किनभने यतापट्टि जलेको बिल्डिङहरू पनि बनाउनु छ। अर्को कुरो त्यहाँनिर त्यो मैले भनिहालेँ टाइल्सहरू लगाउनु छ, यता चिल्ड्रेन पार्कहरू पनि बनाउनु पऱ्यो, हकर्स मार्केटहरू पनि बनाउनु पऱ्यो। त्यसले गर्दाखेरि
यो जिटिएको पक्षबाट नै हुन्छ चौरस्ता?
अब मैले बनाउँदैछु भनेपछि जिटिएको पक्षै होला।
होइन, त्यो माने कतै तपाईँहरूकोमा स्टेट गभर्मेन्टले पनि केही तपाईँलाई अनुदान त्यस्तो केही सहयोग त्यस्तो केही छ कि?
अब पैसा त स्टेट र सेन्ट्रलले दियो भने त गरिन्छ, त्यसले गर्दाखेरि
अच्छा, यो चिल्ड्रेन पार्क चाहिँ कुन जग्गामा बनाउनुहुन्छ भन्नुभयो भने चिल्ड्रेन पार्क?
त्यो जुन चाहिँ भोटेबस्ती ओह्रालो जाँदैछ उताबाट माकल डाँडाबाट चढ्ने छ हामी, त्यहाँबाट चाहिँ त्यो मुनिपट्टि चाहिँ ठुलो एसी फ्ल्याट फ्याँकेर त्यहाँदेखि त्यहाँ चिल्ड्रेन पार्कको चाहिँ मुनिपट्टि त्यसको पार्कको मुनिपट्टि चाहिँ हकर्स मार्केट हालिदिन्छ।
हजुर। यो बेन्चीहरू पनि काम सुरु भइहाल्छ।
बेन्चीहरूलाई अझै राम्रो प्रकारले चौरस्तालाई अझै राम्रो बनाउनु हाम्रो त्यो ब्युटिफिकेसनकोहरू छ, त्यसले गर्दाखेरि मैले 2 करोड 52 लाखको भने मैले भनिहालेँ।
यो टार्गेट कतिसम्म छ तपाईँको?
टार्गेट त हेर्नुहोस्, यो फर्स्ट फेज सेकेन्ड फेज गर्दा 1.5 वर्षभित्रमा सकिहाल्नुपर्छ।
1.5 वर्षभित्र।